यो बाइक के भयो फेरि यही बेलामा बिग्रिनु पर्ने?
ल बर्बाद भएछ, अब कसरी जाने, कसरी?
के भो रवि, के भो बाइकमा?
हेर्नु न अङ्कल, यो बाइक बिग्रेर तनाव भयो, मान्छे कहाँ पुग्नु पर्ने?
हो र? के भएको रहेछ त अनि?
हजुर अङ्कल। खै अङ्कल के भयो?
ए हो, खै खै कहाँ बनाएको थियौ त रवि यो बाइक?
त्यही तल अङ्कल, त्यही घर छेउनिर बनाएको, खत्तम बनाइदिएछ यो।
अनि जहाँ पायो त्यही बनाउने हो त? बौद्ध हाइट होटेल अगाडि एउटा ढोका छ कि, त्यहाँबाट यसो पस्यो भने लाउरे टोल निस्किन्छ। अलिकति भित्र गएपछि टिजी बुलेट फ्याक्ट्री भनेर लेखेको छ। त्यही टिजी बुलेट फ्याक्ट्री भनेको ठाउँमै लैजाऊ है।
ए हस् आमा। टिजी बुलेट फ्याक्ट्री यहीँ त रहेछ। दाइ यो मेरो बाइक के भयो एकचोटि हेरिदिनु न। के भएको?
हरेक प्रकारको मोटरसाइकल तथा स्कुटर सर्भिसिङको लागि सम्झनुहोस् टिजी बुलेट फ्याक्ट्री, बौद्ध लाउरे टोल। सम्पर्क नम्बर 9869756403।
नमस्कार, म भगवती युवा क्लबको सचिव। हाम्रो 12औं वार्षिक कार्यक्रमको उपलक्ष्यमा चाहिँ हामीले विभिन्न खेलकुद प्रतियोगिताको पत्रकार सम्मेलन गर्न गइरहेछौँ। सर्वप्रथम त उपस्थित पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले यो हाम्रो 12औं वार्षिक कार्यक्रमको उपलक्ष्यमा चाहिँ हामीले विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्ने लागेका छौँ। यस प्रतियोगिताको विस्तृत जानकारी चाहिँ म अध्यक्षज्यूलाई भनिदिनु हुनको लागि अनुरोध गर्दछु। अध्यक्षज्यू, विस्तृत जानकारी हाम्रो 20 गतेदेखि सुरु हो। 20 गतेदेखि प्रोग्राम चाहिँ यहाँले भनिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो अब पत्रकार मित्रहरूलाई नै धन्यवाद भन्नुपर्छ। यसै गरेर अब यो हाम्रो चाहिँ वार्षिक कार्यक्रमको चाहिँ यसपालि विभिन्न खेलकुदमै राष्ट्रिय जुनियर खुल्ला कराते प्रतियोगिता, त्यसै गरेर राष्ट्रिय खुल्ला युगल ब्याडमिन्टन, स्कुल स्तरीय व्हिलचेयर,
होइन,
होइन खुल्ला व्हिलचेयर, त्यसै स्कुल स्तरीय चाहिँ हाजिरी जवाफ अनि टेबल टेनिस। अन्तिममा हाम्रो 24 गतेको दिनमा चाहिँ यो मैले सबै डेट अब भन्नु भएन, 24 गते चाहिँ समापन छ सांस्कृतिक कार्यक्रमसँगै हामीले कन्सर्ट गर्छौँ राष्ट्रिय कलाकार सहितको होइन।
राष्ट्रिय कलाकार।
यो कराते हामीले 23 गते र 24 गते राखेका छौँ। त्यसै गरेर 20 गतेदेखि हामी राष्ट्रिय खुल्ला ब्याडमिन्टन युगल ब्याडमिन्टन गर्छौँ। स्कुल स्तरीय हाजिरी जवाब, यो टेबल टेनिस चाहिँ यिनीहरू चाहिँ हामीले ठ्याक्कै डेट त तोक्न सकेका छैनौँ। व्हिलचेयर चाहिँ हामीले 22 गते गर्छौँ।
प्रतियोगितामा विजयी हुने खेलाडीहरूले के के पाउँछ?
प्रतियोगितामा विजय हुनेहरूले चाहिँ भन्नुहोस्, हाम्रो सचिवज्यूले राखिदिनु होला।
म अब पहिलो हामीले राष्ट्रिय खुल्ला युगल ब्याडमिन्टन प्रतियोगिता गरेका छौँ र हाम्रो कार्य समितिको निर्णय अनुसार चाहिँ हामीले प्रथम पुरस्कार प्लस मेडल प्लस प्रमाणपत्र र ट्रफी शुद्ध हामी उपलब्ध गराउँछौँ। पुरस्कार पनि भन्नुपर्छ कि पुरस्कारलाई चाहिँ हामीले प्रथम पुरस्कार 40,000, द्वितीय पुरस्कार 20,000 र तृतीय पुरस्कार 10,000।
ब्याडमिन्टनलाई
त्यसमा ट्रफी, मेडल र प्रमाणपत्र शुद्ध हामीले वितरण गर्छौँ।
मायाको चिन्ह पनि
अनि सहभागी सम्पूर्ण खेलाडीहरूलाई चाहिँ हामी मायाको चिन्ह पनि यसमा उपलब्ध गराउँछौँ। त्यसपछि व्हिलचेयर प्रतियोगितामा चाहिँ हामीले प्रथम पुरस्कार 10,000, दोस्रो पुरस्कार 7,000 र तेस्रो पुरस्कार 5,000 राखेका छौँ। यसमा चाहिँ हामीले अनि ट्रफी, मेडल, प्रमाणपत्र चाहिँ यो पनि त्यही छ।
अनि ट्रफी।
अनि त्यस्तै गरी कराते प्रतियोगितामा चाहिँ पुरस्कारको हकमा हाम्रो के हुन्छ भने मेडल हुन्छ, ट्रफी हुन्छ र प्रमाणपत्र। अनि अब त्यसमा best player, best fighter, best के भन्छ त्यो सम्बन्धित जानकारी उहाँले गराउनुहुन्छ, मलाई अलिकति पुरा जानकारी भएन। अनि हाम्रो 9 नम्बर वडा स्थित विद्यालय ब्याडमिन्टन प्रतियोगितामा चाहिँ प्रथम पुरस्कार हामीले 10,000 राखेका छौँ, द्वितीय पुरस्कार 7,000 र तृतीय पुरस्कार 5,000 ब्याडमिन्टनमा। त्यसै गरी टेबल टेनिस पनि 9 नम्बर वडा स्तरीय विद्यालय स्तरीय प्रतियोगिता हुनेछ। त्यसमा पनि हामीले 10,000, 7,000, 5,000 लगायत ट्रफी, मेडल र प्रमाणपत्र चाहिँ उपलब्ध गराउनेछौँ। अब यो कराटेको विषयमा अलिकति म अनुभव नभएकोले म अध्यक्षज्यूलाई नै
खास यो भगवती युवा क्लब कस्तो संस्था हो?
सरलाई भन्नु।
धन्यवाद मित्र। वास्तवमै अब भगवती युवा क्लब यो क्षेत्रमा अथवा काठमाडौँको यो पूर्वी क्षेत्र इलाकामा लगभग युवाहरूको बिचमा युवाहरूलाई विकृति विसङ्गतिबाट टाढा राखेर नयाँ खालको अभ्यासका साथ सांस्कृतिक ढङ्गले सामाजिक परिवर्तनको लागि एउटा क्रियाशील बनाउने एउटा संस्थाको रूपमा यो परिचित संस्था हो। झन्डै 12 वर्ष अगाडि स्थापित यो क्लबले विभिन्न खालका युवाहरूको आकाङ्क्षाहरू, यहाँका जनताहरूका आकाङ्क्षाहरू र सांस्कृतिक क्षेत्रमा लाग्नेदेखि लिएर अन्य अन्य विभिन्न खालका सामाजिक एउटा परिवर्तनका संवाहकहरूको एउटा सक्रिय एउटा नेतृत्वबाट अगाडि बढिरहेको यो क्लब हो। यसले खेलकुदको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, मानवीय जीवनको क्षेत्रमा, समाज परिवर्तनको क्षेत्रमा लगायतका अनेक मोडहरूमा यसले धेरै खालका योगदान कार्यक्रम अगाडि बढाएको छ। भर्खरै हाम्रो अध्यक्षज्यूले, सचिवज्यूले भन्नुभएको जस्तै विभिन्न खेलहरू मार्फत युवालाई एकीकृत ढङ्गले परिचालन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खपत हुने खालका जनशक्ति उत्पादन गर्ने, कला क्षेत्रमा, साहित्य क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा पनि त्यही ढङ्गले राष्ट्रको आकाङ्क्षा अनुसार जुन ढङ्गले राष्ट्रले आकाङ्क्षा गरेको हुन्छ त्यो खालको जनशक्तिलाई उत्पादन गर्नको लागि आफ्नो यो एउटा लोकल एरियामा अथवा यो क्षेत्रमा रहेका युवालाई चाहिँ अथवा तत्त ढङ्गले आकाङ्क्षा रहेका र चाहना रहेका मान्छेहरूलाई समेटेर एउटा राष्ट्रको आवश्यकता अनुसार विभिन्न खालका क्षेत्र विधाहरूमा चाहिँ योगदान पुर्याउने हिसाबले चाहिँ यो अगाडि बढेको छ र यही उद्देश्यका साथ यो क्लब अगाडि स्थापित भएको भन्ने कुरा बताउन चाहन्छु।
बजेट अलिक ठुलै राख्नु भएको छ, होइन?
हजुर।
स्रोतको व्यवस्थापन कसरी हुन्छ?
अनि वास्तवमा कुनै पनि कार्यक्रम गर्नु भनेको आफैमा एउटा चुनौतीपूर्ण अवस्थामा रहन्छ। धेरै खालका कार्यक्रमहरू गरेका हुन्छन् धेरै संस्थाहरूले, तर अन्तिममा बजेटको प्रभावकारी कार्यान्वयन नहुँदाखेरि अथवा बजेटको व्यवस्था गर्न नहुँदाखेरि कतिपय कार्यक्रमहरू फितल हुने अवस्था रहन्छ। र यो क्लबले विगत 12 वर्ष अगाडिदेखि जे जति खालका कार्यक्रमहरू अगाडि बढाएको छ, यो आर्थिक रूपमा कहिले पनि त्यस्तो खालको कमजोरी अवस्थामा रहेन, किनभने यसको आफ्नै स्रोत नभए तापनि यो क्लबले अगाडि बढाएका कार्यक्रमप्रति तमाम खालका यहाँका लोकल मान्छेहरू अथवा विभिन्न सङ्घ संस्था, विभिन्न खालका ठाउँहरूबाट चाहिँ यो कार्यक्रमको एउटा आस्था र विश्वास भएको कारणले गर्दा आफ्नो व्यक्तिगत खालका सम्पत्ति अथवा व्यक्तिगत खालका आर्थिक सहयोग चाहिँ गरेर धेरै खालका आर्थिक कलेक्सन गर्ने र नगरपालिका अन्य खालका विभिन्न औपचारिक निकायहरूमा पनि यसले आफ्नो एउटा के अरे आफ्नो ढङ्गले चाहिँ प्रयास गर्ने हुने हुनाले अन्य सङ्घ संस्थालाई पनि यसलाई आर्थिक सहयोग प्राप्त भइरहेको छ भने सबै आम एउटा विद्यार्थीदेखि लिएर आम नागरिक समाजले पनि यो क्लबले गरेका क्रियाकलापप्रति आस्था विश्वास राखेर चाहिँ आफ्नो व्यक्तिगत एउटा आर्थिक सहयोग चाहिँ गरिरहेको हुनाले यसले त्यो ढङ्गले स्रोत सङ्कलन गरेर त्यस्ता कार्यक्रमहरूलाई सम्पन्न गर्दै आइरहेको छ।
जस्तै यो कराते प्रतियोगिता चाहिँ राष्ट्रिय स्तरको भन्नुभएको छ, कुन कुन विधामा प्रतिस्पर्धा हुन्छ?
हजुर।
यो करातेको चाहिँ अब हाम्रो वेटको त्यो हेर्दाखेरि चाहिँ 20देखि हुन्छ, 20, 25, 30, 35, 40, 45, 50, 55, त्यसपछि 60, त्यसपछि खुल्ला हुन्छ। यो चाहिँ महिलाको 55सम्म हुन्छ, पुरुषको 60सम्म। त्यसै गरेर कातामा हुन्छ महिला र पुरुष। अनि फर्स्ट सेकेन्डलाई हामी ट्रफी दिन्छौँ। ट्रफी, त्यसपछि बेस्ट फाइटर हुन्छ महिला पुरुष नै। खेलाडीहरूलाई मेडल, प्रमाणपत्र, अब यस्तै यस्तै हुन्छन् करातेमा। अरू अब खेलमा त्यही हो, रेफ्रीहरूले नै प्रायः हाम्रो चाहिँ करातेमा रेफ्रीले सबै हेर्छन् यो।
करातेको चाहिँ टिम च्याम्पियनहरू कस्ता पुरस्कारहरू पाउँछ?
मेडल, यो मेडल जसले गोल्ड मेडल चाहिँ धेरैले जित्यो, धेरै जुन टिमले जित्यो त्यो टिमले चाहिँ फर्स्ट, यो फर्स्ट टिम च्याम्पियन चाहिँ लान्छ। अनि सेकेन्डमा त्यसै गरेर मेडलको यो गन्ती हुन्छ। थर्डमा त्यसै गरेर बढी जसको बढी छ त्यसले त्यसरी लान्छ।
अरू के गर्नु छ?
अरू अब हामीलाई जस्तै अब यो अहिले यो पत्रकार सम्मेलन गर्नुको लागि जस्तै हाम्रो पत्रकार मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि अब यो डिजाइनको लागि चाहिँ सहयोग गरिदिने हाम्रो भाइ रेशम कारन्जीलाई धन्यवाद भन्न चाहन्छु। ठाउँको लागि उपलब्ध गराइदिने सेन्टर पोइन्टलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो यो यति जोर जागर आउनुको लागि सहयोग गर्ने नगरपालिकालाई, भुवनेश्वर नगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर अब हाम्रो सल्लाहकारज्यू हरि सर एकदम यसको लागि चाहिँ गर्नुपर्छ गर्नुपर्छ भनेर सहयोग गर्ने हाम्रो सरलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो क्लबका मित्रहरू सबैलाई, त्यसै गरेर अब पत्रकार मित्रहरूलाई सबैलाई।
कन्सर्ट हो यो। अन्तिम दिन हामीले 20 गतेदेखि 24 गतेसम्म हो। 24 गते चाहिँ हामीले राष्ट्रिय कलाकार शुद्धको कन्सर्ट चाहिँ हामी आयोजना गर्छौँ। त्यति बेला पनि यहाँहरूको साथ सहयोगको हामी अपेक्षा चाहिँ राखेका छौँ।